जीवनमा लक्ष्य बनाउने सबै सक्षम हुन्छन्, तर त्यो लक्ष्यसम्म पुग्ने साहस र निरन्तरता सबैमा हुँदैन। कसैको सपना सफल हुन्छ, कसैको अधुरो रहन्छ। फरक बस कसैमा मोटिभेसन हुन्छ र कसैमा डिसिप्लिन। आजको कथा त्यही बारेमा हो, आत्म अनुशासनको कला, एक यस्तो शक्ति जसले हाम्रो जीवनको रूप नै बदल्न सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बुक समरी नेपाली च्यानलमा, जहाँ हरेक पुस्तक जीवन बदल्ने एउटा नयाँ दृष्टिकोण दिन्छ। आज हामी कुरा गर्दैछौँ प्रसिद्ध लेखक पिटर हलिन्सद्वारा लिखित द सेल्फ डिसिप्लिन म्यानुअल, एक यस्तो मार्गदर्शक जसले तपाईँलाई सिकाउँछ कसरी म चाहन्छु भन्ने भावनालाई म गर्छुमा रूपान्तरण गर्ने। अब लागौँ पुस्तकतर्फ। पिटर हलिन्स भन्छन्, "Motivation comes and goes, but discipline stays." प्रेरणा आउँछ र जान्छ, तर आत्मअनुशासन स्थायी हुन्छ। मोटिभेसन तब काम गर्छ जब मुड ठिक हुन्छ, तर डिसिप्लिन मुड ठिक नभएको बेलामा पनि काम गर्छ। जब हामी बिहान उठ्न चाहँदैनौँ तर उठ्छौँ किनभने हाम्रो लक्ष्य छ, त्यो नै आत्मअनुशासन हो। जब हामी आज होइन भोलि गर्छु भनेर सोच्छौँ तर त्यही क्षण काम सुरु गर्छौँ, त्यो नै अनुशासनको शक्ति हो। लेखक भन्छन्, "Self discipline is the bridge between goals and accomplishment." हामी सबैको सपना हुन्छ, तर सपना र उपलब्धिको बीच एउटा पुल चाहिन्छ। त्यो पुल हो आत्मअनुशासन। हामीलाई जीवनमा परिणाम चाहिन्छ, तर परिणाम कार्यबाट आउँछ, कार्य निरन्तरताबाट आउँछ र निरन्तर आत्मअनुशासनबाट मात्र सम्भव हुन्छ। प्रेरणाले तिमीलाई सुरु गराउँछ, तर अनुशासनले तिमीलाई पुरा गराउँछ। हलिन्सका अनुसार आत्मअनुशासन सिकिने सिप हो, जन्मजात गुण होइन। लेखकले आत्मअनुशासन विकास गर्ने चार सहज तरिकाहरू सुझाउनु भएको छ। पहिलो, क्लियर पर्पोज, स्पष्ट उद्देश्य। तिमी किन त्यो काम गर्दैछौ भन्ने थाहा नभए तिमी लामो समयसम्म त्यसमा टिक्न सक्दैनौ। जब उद्देश्य स्पष्ट हुन्छ, अनुशासन स्वाभाविक रूपमा आउँछ। दोस्रो, स्मल एक्सन, अर्थात् ससाना कदम। सफलता ठुलो सोच वा गराइमा होइन, दैनिक ससाना प्रयासहरूमा हुन्छ। हर दिन 1% सुधारले एक वर्षमा ठुलो परिवर्तन ल्याउँछ। तेस्रोमा सेल्फ कन्ट्रोल, अर्थात् आत्मनियन्त्रण। भावना नियन्त्रण गर्न नसक्ने मानिस निर्णयमा कहिले अडिग हुन सक्दैन। तिमीले थकाइ महसुस गर्दा पनि अझै एकपटक प्रयास गरौँ भन्ने आवाज सुन्न सक्नुपर्छ। चौथोमा कन्सिस्टेन्सी, अर्थात् निरन्तरता। पूर्ण हुन आवश्यक छैन, तर निरन्तर हुन आवश्यक छ। हर दिन उपस्थित हुनु, त्यो नै अनुशासनको साँचो रूप हो। हामी सबैभित्र दुई आवाज हुन्छन्। एकले भन्छ आराम गर, अर्कोले भन्छ अझै गर। पहिलो आवाज हाम्रो शरीरको हो, दोस्रो आवाज हाम्रो आत्माको हो। हामी कुन आवाज सुन्छौँ, त्यसैले नै हाम्रो भविष्य निर्धारण गर्छ। पिटर हलिन्स भन्छन्, "Discipline means doing what need to be done, even when you don't want to do it." जब अरूले हेरिरहेका छैनन् तब पनि सही काम गर्न सक्ने शक्ति, त्यो नै साँचो आत्मअनुशासन हो। आत्मअनुशासन केवल समयमै उठ्नु वा पढाइ गर्नु होइन, यो त आफ्नो मनलाई स्थिर राख्ने कला हो। जीवनमा सबै कुरा हाम्रो अनुकूल हुँदैन, तर पिटर भन्छन्, तिमीले परिस्थिति नियन्त्रण गर्न सक्दैनौ, तर त्यसमा आफ्नो प्रतिक्रिया नियन्त्रण गर्न सक्छौ। भावनात्मक नियन्त्रण बिना कसैको पनि अनुशासन टिक्दैन। पिटर हलिन्स भन्छन्, तिमी आफ्नो लक्ष्य होइन, तिमीले बनाएका प्रणालीको परिणाम हौ। यदि तिमी बिहान उठ्ने बानी बनाउँछौ भने तिमी स्वाभाविक रूपमा उत्पादक बन्छौ। यदि तिमी स्वास्थ्यप्रद खाने बानी बनाउँछौ भने तिमी स्वाभाविक रूपमा बलियो बन्छौ। सफलता बानीहरूको खेल हो। आत्म अनुशासन भनेको ती बानीहरूलाई सचेत रूपमा दोहोर्याउने निर्णय हो। आत्म अनुशासनले आत्मविश्वास जन्माउँछ। जब तिमी आफ्नो शब्दमा अडिग रहन्छौ, तिमीलाई आफूमा भरोसा बढ्छ र आत्मविश्वास भनेको मैले सक्छु भन्ने मानसिक अवस्था हो। पिटर भन्छन्, "Every time you keep a promise to yourself, you grow stronger." त्यो सानो बाचा, आज म पढ्छु, आज म सुरु गर्छु।
यही ससाना कुरा मिलेर महान जीवन बन्छ। लेखकले सफल मानिसहरूको अध्ययन गर्दा पाए तिनीहरूमा एउटै साझा गुण हुन्छ, त्यो हो डिसिप्लिन ओभर इमोसन। सफल मानिसहरू भावनामा होइन, मूल्यका आधारमा निर्णय लिन्छन्। तिनीहरूले कस्तो महसुस भइरहेको छ भन्दा के गर्न आवश्यक छमा ध्यान दिन्छन्। जीवनमा सजिलो बाटो होइन, सही बाटो रोज्न सक्नु नै अनुशासन हो। लेखकले आत्मअनुशासन अभ्यास गर्ने चार सहज उपाय सिकाउनु भएको छ। पहिलो, बिहानको पहिलो काम कठिन काम गर्नुहोस्, यसले मानसिक शक्ति बढाउँछ। दोस्रो, ध्यान अर्थात् मेडिटेसन वा लेख्ने बानी अर्थात् जर्नलिङ अपनाउनुहोस्, यसले आत्मनियन्त्रण बढाउँछ। तेस्रो, आफ्नो दिनलाई योजनाबद्ध बनाउनुहोस्, समयको नियन्त्रण जीवनको नियन्त्रण हो। र चौथो, गलत बानीहरू तोड्नुको सट्टा नयाँ असल बानीहरू बनाउनेमा ध्यान दिनुहोस्। यस पुस्तकको अन्तिम सन्देश, आत्मअनुशासन भनेको कठोर बन्नु होइन, सचेत बन्नु हो। यो त आफैलाई सम्झाउने कला हो कि लक्ष्य असम्भव होइन, हामी नै कमजोर बन्दैछौँ। पिटर हलिन्सको पुस्तकले सिकाउँछ, महानता कुनै ठुला कामबाट होइन, त्यो त छोटो दोहोरिने निर्णयहरूबाट बन्छ। Discipline is choosing between what you want now and what you want most. जीवन सजिलो चाहने होइन, अर्थपूर्ण चाहने हो र त्यसको चाबी आत्मअनुशासनमा छ। साथीहरू, सपना सबैसँग हुन्छ, तर केवल अनुशासितहरूले मात्र त्यो सपना पुरा गर्छन्। आजदेखि हामीहरू पनि जीवनमा एउटा निर्णय गरौँ, भावनाले होइन, अनुशासनले चलाउँ। किनकि पिटर हलिन्सले भनेका छन्, सफलता भाग्यमा होइन, त्यो त अनुशासनको परिणाम हो। आजको लागि यति नै साथीहरू। यदि यो कथा जस्तै प्रस्तुत गरिएको अडियोबुक समरी राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गरेर अरूलाई पनि यो सन्देश पुर्याउनुहोस्। साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, जहाँ हामी ल्याउँछौँ विश्वका उत्कृष्ट पुस्तकहरूको सार नेपाली भाषामा। धन्यवाद।